हेलो एभ्रिवान है, म चाहिँ कहाँ आएको छु? गुड मर्निङ धानीको यहाँ सिसा गोलाइदेखि अलिकति मुनि नियर एउटा जिम छ है। यहाँ जिमको ओनर चाहिँ को छ भन्दाखेरि चाहिँ हाम्रो एउटा सिक्किम स्ट्रङ्गेस्ट म्यानमा आउँछ है। मैले अस्ति नै एउटा रिल्स भिडियो उहाँसँग इन्टरभ्यू लिँदा हाम्रो देवेन्द्र बस्नेतज्यूको ओल्ड स्कुल जिममा आएको छु है। यहाँनिर खालि पावर लिफ्टरहरू मात्रै तपाईँले ज्यादा देख्नु पाइन्छ, किनकि उहाँ अलरेडी नै सिक्किम स्ट्रङ्गेस्ट म्यान 2015मा उहाँले हासिल गरिसकेको छ अलरेडी नै है। उहाँसँग सानो परिचय तपाईँहरूसँग, उहाँसँग फिटनेसको बारेमा है, एउटा पावर स्ट्रेन्थ कसरी हामीले पावर आफ्नो जिउमा जम्मा गर्नु पर्दो रहेछ, बढाउनु पर्दो रहेछ, त टेक्निक कस्तो कस्तो लाउनु पर्ने रहेछ भनेर उहाँसँग अवश्य नै म तपाईँहरू माझमा उहाँसँग इन्टरभ्यू बसेर तपाईँहरू माझमा अवश्य नै सोधेर म ल्याउने छु। अहिले चाहिँ उहाँको चाहिँ के के यहाँ उहाँले चाहिँ के के अहिलेसम्म हासिल, स्ट्रङ्गेस्ट म्यानमा चाहिँ के के हासिल गरिसकेको रहेछ भनेर यहाँ म तपाईँहरूलाई सानो चिनाउँदैछु है। उहाँलाई त देखिहाल्नु भयो होला है, हाम्रो देवेन्द्र बस्नेतज्यूको उहाँको ओल्ड स्कुल जिममा आज यहाँनिर छ है। दा भनिदिनुहोस् न तपाईँले है यहाँनिर।
यो मैले फर्स्टको चाहिँ 2015 state open bench प्रेसमा चाहिँ रेकर्ड पनि ब्रेक गरेको।
हजुर।
अन्त 155 उचालेको थिएँ।
हजुर।
यो first strongest man of Sikkim 2016मा।
16मा first strongest man हजुर।
champion of हो। अनि यो नेसनलमा हो।
हजुर।
पावर लिफ्टिङको, पावर लिफ्टिङ इन्डियाबाट।
हजुर।
यो पनि नेसनलमा, यो सेकेन्ड भएको, यो फर्स्ट भएको मास्टर रनमा।
हजुर। हजुर।
यो अस्ति भर्खर मैले फेरि रेकर्ड ब्रेक गरेको यहाँ सिक्किम स्टेटमा 172.5 गरेको।
यहाँ हेर्नुहोस् है गाइस, हजुर।
अनि कतिजनाले त सुनेको पनि छैन होला, हामीले फिट एक्सपो पनि खेलेको फर्स्ट एडिसन र सेकेन्ड एडिसन। त्यति बेला पनि म ट्वाइस गोल्ड मेडल सिल्भर मेडल भएको।
यहाँ हेर्नुहोस् है गाइस।
यो स्ट्रेन्थ लिफ्टिङमा पहिला हो, यो पनि मैले खेलेको थियो, गोल्ड मेडल पाएको। अरूहरू चाहिँ उता छ सबै।
ओल्ड स्कुल जिममा चाहिँ तपाईँहरूले चाहिँ नो पेन नो गेन भन्ने चाहिँ ओल्ड स्कुल जिममा मात्रै देख्नु पाइन्छ, अहिलेको नयाँ जिमतिर यो देख्नु पाइँदैन तपाईँहरूले।
अनि यो पनि देखाइदिनुहोस्। यो मैले चाहिँ पावर लिफ्टिङ इन्डियाबाट यो कोचेसको कोर्स अन्त यहाँ रेफ्रीको कोर्स पनि मैले गरिसकेको।
हजुर। उहाँले चाहिँ ट्रफी चाहिँ पावर लिफ्टरको चाहिँ कहाँ रहेछ भन्दा चाहिँ च्याम्पियनसिप चाहिँ यहाँनिर चाहिँ उहाँले आफ्नो एउटा क्याबिनमा राखेको छ मजाले। जो एउटा डेडिकेसन पर्सन हुन्छ उहाँले चाहिँ यसरी हिबाजितले अस्ति छाम्पा सरको पनि तपाईँहरूले देखिहाल्नुभयो, उहाँ चाहिँ लिजेन्डरी आउँछ, उहाँ पनि लिजेन्डरीमै आउँछ। यहाँ उहाँको एउटा रेकर्डै भइसकिसकेको छ सिक्किममा होइन। यसरी उहाँले एउटा हिबाजितले एउटा आफ्नो, किनकि मेहनत छ उहाँको, बहुत ठुलो मेहनत छ, यसरी राखेको हुन्छ है। तपाईँहरूले देखिहाल्नुभयो होला है। उहाँको जिम पनि भिजिट गरिदिइहाल्छु तपाईँलाई है, कस्तो रहेछ है। ओल्ड स्कुल जिम चाहिँ यस्तै यस्तै हुन्छ है। यहाँ हेर्नुहोस् उहाँको एउटा प्लेटहरू पनि यहाँ हेर्नुहोस्, आइरन प्लेटहरू यहाँ हेर्नुहोस् है। यो प्लेटहरू सबै आइरन हो है, यो त्यो रबर प्लेट होइन, यो सब आइरन प्लेट हो। डम्बलहरू हेर्नुहोस्, यो यस्तो हुन्छ।